नमस्ते, म 10 माइल बिजुली विभागबाट तपाईहरुलाई सम्पूर्ण कन्ज्युमरहरूलाई जो कालिम्पोङ, पेदोङ, मङ्पू, टिस्टा लगायत सिङ्जीमा हुनुभएका जति पनि कन्ज्युमरहरू छ उनीहरू सबैजनालाई एउटा मुख्य जानकारी दिन गइरहेको छु। यसपालिको बत्तीको बिल सम्बन्धित म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यसपालि चाहिँ यो जुन चाहिँ पेन्डेमिकको कारणले गर्दाखेरि अनि यो लकडाउनको कारणले गर्दा हामी हाम्रो मिटर रिडरहरूलाई घर घर हामीले पठाउन सकेनौँ। यसर्थ हामीले सबै कन्ज्युमरहरूको बिललाई हामीले यहाँनिर इस्टिमेट बिल बनाएका छौँ। हामीले इस्टिमेट बिल बनाएर हामीले बनाइसकेका छौँ सबै या प्राय प्राय जसो। अनि तपाईहरुले आफ्नो यो बिललाई तपाईहरु अफिसमा आएर तपाईले पेमेन्ट गर्दा पनि हुन्छ। कस्तो पाराले भन्दाखेरि तपाईले घरमा भएको रिडिङ कार्ड अथवा पुरानो कुनै पनि बत्तीको बिल अथवा कन्ज्युमर आइडी तपाईहरुले लिएर अफिसमा आउनु भएर तपाईहरुले डाइरेक्टली पेमेन्ट गर्नु सक्नुहुन्छ तपाईहरुको। अनि जतिजनालाई हामीले त म्यासेजको थ्रु पनि पठाएका छौँ, त्यो म्यासेजको थ्रु जसले पाउनुभयो त्यो तपाईहरुले त्यही हिसाबले तपाईहरु त्यो म्यासेज लिएर आएर देखाएर पनि तपाईहरुले पेमेन्ट गर्नु सक्नुहुन्छ। अब त्यसरी तपाईहरुले अन्त अनलाइन मार्फत पनि तपाईहरुले भुक्तान गर्नु सक्नुहुन्छ है। अनलाइनको हाम्रो जुन चाहिँ एउटा अफिसियल एप पनि छ, जुन चाहिँ विद्युत सहयोगी एप भन्ने एउटा छ, त्यो एपबाट पनि तपाईहरुले पेमेन्ट गर्नु सक्नुहुन्छ। घरमै बसेर तपाईहरुले त्यसरी पेमेन्ट अनलाइन प्रायः जस्तो अनलाइन तपाईहरुले कोसिस गर्नुहोस्। अनि अहिलेको समयमा अनि जसको बत्तीको बिल एकदमै धेरै आयो भने पनि तपाईहरु नआत्तिनुहोस्, किनभने तपाईहरुको त्यो धेरै आएको बत्तीको बिल इस्टिमेटमा धेरै पसेको छ भने त्यसलाई पनि तपाईको अफिस मार्फत तपाईहरुको त्यसलाई रिजेनेरेसन गराइदिने काम हुन्छ है। तपाईहरुको फेरि पनि सठिक गराइदिने, सच्याइदिने काम हुन्छ। तर तपाईले त्यो तपाईको बिल बेसी आयो भनेदेखि तपाईले आफ्नो मिटरमा भएको जुन चाहिँ तपाईको रिडिङलाई तपाईले खिचिकन तपाईले फोनमा ल्याइदिनु भयो भनेदेखि अथवा तपाईले कुनै रिडिङ कार्डहरू छ भने त्यो बोकेर तपाईले अफिस आउनुभयो भनेदेखि तपाईहरुको त्यो पनि हामी त्यसलाई पनि हामी संशोधन गरिदिनेछौँ। अनि तपाईहरुको बिल धेरै आयो भनेर पनि नआत्तिनुहोस्, तपाईहरु आउनुहोस् अफिसमा, हामी यहाँनिर बसेका हुन्छौँ, यहाँनिर ग्रेभेन्समा हुन्छ। तपाईहरु आएर तपाईहरुले त्यसलाई तपाईहरुले करेक्ट रिडिङ ल्याएर पनि तपाईहरुले त्यसलाई हामी हेर्नेछौँ, तपाईहरुको के छ समस्याहरू त्यो पनि बुझ्नेछौँ। तपाईको कन्ज्युमर आइडी र मेन चाहिँ कुरा चाहिँ कन्ज्युमर आइडी र तपाईले येल्लो कार्डलाई लिएर आएर चाहिँ तपाईहरुले यहाँनिर बिललाई पेमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। हवस् त, यो जानकारी तपाईहरु सबैजनालाई दिँदैछु। धन्यवाद।